र शारीरिक रूपमा कसैलाई पनि आक्रमण गर्न हुँदैन र यो कार्य जसले गरे पनि निन्दनीय छ। र उहाँले यतिसम्म पनि भन्नुभएको छ कि ती व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गरिनुपर्दछ। ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरुद्धमा उठाएको अभियान, नेपालका लागि नेपालले भ्रष्टाचारको विरुद्धमा उठाएको अभियान, राष्ट्रियता र सुशासनको लागि उठाएको अभियानमा हाम्रा तरिकाहरू फरक होलान्, तर मुलुकलाई हामी सबैले माया गर्दछौँ र हाम्रो गन्तव्य एउटै हो भन्ने कुरामा उहाँहरू पनि सहमत हुनुभएको छ। र म उहाँहरूलाई फेरि पनि के अनुरोध गर्न चाहन्छु यहाँहरू मार्फत भने, यसरी जसरी एउटा राज्यको पृष्ठपोषणमा जसरी गुन्डागर्दी हुने काम भएको छ त्यसलाई नियन्त्रण गर्नका लागि यहाँहरूले भूमिका खेलिदिनुहोस् र यहाँहरूले यहाँहरूका नेता प्रचण्डजी, रेणु दाहालजी र योगेश भट्टराईजीलाई मेरो सन्देश के पुर्याइदिनुहोस् भने, योगेश भट्टराईको प्लेन काण्ड पछाडि यसरी आक्रामक रूपमा ज्ञानेन्द्र शाहीमाथि र हाम्रो कार्यालयमाथि आक्रमण हुन थालेको छ। यसले लोकतन्त्रलाई समाप्त पारेको छ, यो संविधानलाई समाप्त पारेको छ, मानव अधिकारलाई उल्लङ्घन गरेको छ र यस्ता विषयमा तपाईँहरू संवेदनशील भइदिनु भएको र ऐक्यबद्धता जाहेर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र आफ्ना नेताहरूलाई पनि सम्झाइदिनुहोस् र आफ्ना कार्यकर्ताहरूलाई पनि सम्झाइदिनुहोस्। हामी निहत्था छौँ, हामी शान्तिपूर्ण अभियानमा छौँ, हामी यतिसम्म कि प्रतिकार पनि गरिरहेका छैनौँ, हामी आफूमाथि भएका आक्रमणमा हातसम्म उठाइरहेका छैनौँ। यस्तो अवस्थालाई हाम्रो यो संवेदनशीलतालाई बुझिदिनुहोस् र हामीलाई के कुरामा बाध्य नबनाइदिनुहोस् भने हामी तपाईँहरूको विरोधी होइनौँ। हामी यो मुलुक बनाउनु पर्दछ, यो मुलुकमा सुशासन हुनुपर्दछ, भ्रष्टाचारको अन्त्य हुनुपर्दछ भन्ने आवाज निकाल्ने नेपाली नागरिक हौँ। तपाईँ हामी सबै नेपाली नागरिक हौँ। यो मुलुकलाई बचाउन सक्यो भने मात्रै हामी सबै एक ठाउँमा रहन्छौँ र त्यसको लागि यो हाम्रो अभियानमा तपाईँहरू पनि जोडिन सक्नुहुन्छ, प्रत्येक नेपाली नागरिक जोडिन सक्छ, तपाईँहरूको नेकपाका सबै कार्यकर्ता नेताहरू पनि जोडिन सक्नुहुन्छ। तर भ्रष्टाचारको विरुद्धमा खरो उत्रिने गरी, राष्ट्रियताको संरक्षण गर्ने गरी र सुशासनको लागि हाम्रो तपाईँहरूसँग व्यक्तिगत विमति होइन, तर रेणु दाहालजीले बोल्नु पनि भएको छ र कामरेड प्रचण्डले पनि बोल्नु भएको छ। उहाँले एउटा शीर्ष नेताले दिन नमिल्ने किसिमको अभिव्यक्ति दिनुभएको छ र त्यस्ता कुरामा उहाँले रोक्नु पर्यो, आफूलाई संयमित बनाउनु पर्यो, कार्यकर्तालाई भड्काउने काम गर्नु भने रेणु दाहालले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ यसले सिङ्गो कानुनको शासनलाई चुनौती दिएको छ। मैले माफी गरेँ भन्नुभएको छ, भाला रोप्न लगाउने, तीर हान्न लगाउने, छड हान्न लगाउने, एउटा मान्छेलाई मार्न लगाउने, ती मान्छेलाई संरक्षण गर्ने अनि माफी दिएँ भनेर भन्ने कुरा चाहिँ आपत्तिजनक छ। त्यस विषयमा यहाँहरूले पनि बोलिदिनुहोस्। हामी कसैको व्यक्तिगत विरोधी होइनौँ, यो मुलुकलाई बनाऊ, त्यसको लागि हामी तपाईँहरूको साथमा छौँ। र म दिल निसानीजी र उहाँलाई पनि केही कुरा बोलिदिन अनुरोध गर्दछु।
मैले भर्खरै ज्ञानेन्द्र शाही जीलाई भेटेर आएँ र 10 ज्ञानेन्द्र शाहीजीको स्वास्थ्य लाभको कामना गर्दछु। चाँडोभन्दा चाँडो उहाँ चाहिँ स्वस्थ हुनुहोस्, मैले यही कामना गर्नु पनि आएको थिएँ र म अहिले पनि तपाईँहरूको बिचमा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। दोस्रो, चितवनमा एउटा निहत्था युवामाथि, एउटा अभियन्तामाथि जुन खालको गुन्डागिरी शैलीमा चारैतर्फबाट सामान्य एउटा सवारी साधनभित्र बसिरहेको अवस्थामा चारैतिरबाट जुन खालको ढुङ्गामुढा प्रहार गरेर उहाँको हत्या गर्ने सम्मको षड्यन्त्र भयो, जुन खालको दृश्य देख्न पाइयो, त्यो अत्यन्तै लज्जास्पद छ, अत्यन्तै भर्सना योग्य छ र अत्यन्तै खेदजनक छ भन्न चाहन्छु। र त्यस्ता खालका प्रवृत्तिहरूलाई हामीले चाहिँ निरुत्साहित गर्नुपर्छ। सत्ताको आडमा, एउटा सत्ताको चाहिँ बलमा र दुई तिहाई सरकारको बलमा यदि कसैले एउटा निहत्था नागरिकमाथि अथवा एउटा अभियान चलाएर हिँडिरहेको युवामाथि यदि सत्ताको आडमा कसैले त्यो गर्ने उसले दुष्प्रयास गरेको हो भनेदेखि मलाई लाग्छ ती र तिनीहरू चाँडै पत्ता साफ हुनेछन्। अर्को कुरा म भन्न चाहन्छु, ज्ञानेन्द्र शाहीको कार्यशैली, उहाँको बोल्ने शैली, उहाँले चिजहरू राख्ने शैलीमा मेरा हजारौँ असहमतिहरू छन्, त्यो तपाईँहरूलाई पनि थाहा छ। मैले भन्दै आइरहेको कुरा हो, तपाईँहरूसँग पनि मैले पटक पटक भन्दै आएको कुरा हो। हामी पनि यो देशको विकास चाहन्छौँ, यो राष्ट्र समुन्नत होस् भन्ने चाहन्छौँ, यो राष्ट्रको गरिबी अन्त्य होस्, भ्रष्टाचारको अन्त्य होस् भन्ने हामी पनि चाहन्छौँ। ज्ञानेन्द्रजी पनि चाहनुहुन्छ। फरक यति हो, हामी एउटा व्यवस्थापकीय दृष्टिकोणको आधारमा अथवा चिजलाई कसरी हेर्ने बुझ्ने भन्ने दृष्टिकोणमा उहाँ र मेरा केही वैचारिक मतहरू फरक छन्, कार्यशैलीहरू फरक छन्, तर कसैले चाहिँ फरक ढङ्गले आफ्ना कुराहरू राख्यो भन्दैमा उसलाई चाहिँ भाला रोप्न खोज्ने, उसलाई चाहिँ मार्न खोज्ने, उसलाई चाहिँ रगतमा चाहिँ लतपताउन खोज्ने, यो चाहिँ एउटा घोर भर्सना योग्य काम हो यो। र म के भन्न चाहन्छु भने यो चाहिँ पोलिटिकल्ली यदि कसैले गरेको हो भने पनि, यस्तो काम पोलिटिकल्ली कसैले गरेको हो भने पनि यो इन्करेक्ट हो। र चितवनको राजनीतिमा यस्ता घटनाहरू घट्नु मलाई लाग्छ स्वयं अध्यक्ष प्रचण्डको लागि पनि राम्रो कुरा होइन। उहाँले पनि यो कुरा सोच्नुपर्छ, किनभने चितवनमा प्रचण्ड स्वयं आफैले चुनाव लडेको स्थान पनि हो र रेणु दाहालजी मेयर हुनुहुन्छ, दुई तिहाई सरकार छ, कम्युनिस्टको सरकार छ। यो अवस्थामा चितवनमै बारम्बार यस्ता खालका घटनाहरू घट्नु र एउटा निहत्था युवामाथि चौतर्फी हमला हुनु, मैले त्यो भिडियो पनि हेरेँ, साह्रै दुःख लाग्यो, अत्यन्तै निन्दनीय छ। र यो घटनामा मैले सरासर चाहिँ कुनै व्यक्तिको संलग्नता छ भनेर म भन्न चाहन्न। जस्तो मिडियामा आइरहेको छ, रेणुजीको कुरा आइरहेछ, अन्य केही व्यक्तिहरूको कुरा आइरहेछ, म त्यसरी इन्डिकेट गर्न चाहन्न। घटनाको सत्य तथ्य छानबिन होस्, त्यो घटनामा को संलग्न छन् ती संलग्न भएकाहरूलाई हदैसम्म कारवाही होस्, म त्यही भन्न चाहन्छु।
कारवाही होस् भन्ने तर आक्रमण गर्ने भनेर उहाँहरूले भन्नुहुन्छ, तपाईँहरूलाई के भन्नु?
होइन, आक्रमणहरू त अब कसले कतिखेर कुन अवस्थामा कुन मेन्टालिटीले लिएर गर्छ भन्ने कुरा त्यो उनीहरूको कुरा भयो। तर हामीले के हो भने अहिले कम्तीमा हामी तपाईँ सबैको माझमा हामीले भर्सना गर्न आइरहेका छौँ र म के लाग्छ भने सम्पूर्ण राजनीतिक शक्तिले होइन, सम्पूर्ण राजनीतिक शक्ति, त्यो कम्युनिस्ट हो कि अथवा राजतन्त्र प्रेमी हो कि अथवा काङ्ग्रेस हो कि अथवा जुनसुकै राजनीतिक शक्ति होस्, यस्ता खालका भौतिक हमलाको हामी खुलेर आलोचना गर्नुपर्छ, खुलेर विरोध गर्नुपर्छ। यस्ता खालका भौतिक हमलालाई हामीले चाहिँ अस्वीकार्य गर्नुपर्छ।
तपाईँहरूले उहाँहरूलाई मण्डली भन्ने आक्रमण गर्ने भन्ने किसिमको एक उहाँहरूले भनिरहनु भएको छ नि, तपाईँको चाहिँ के हुन्छ?
एक मिनट दिल निसानी, एक मिनट दिल निसानीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले क्लियरली भन्नुभयो जीमाथि पनि हिजो हमला भएको छ। ज्ञानेन्द्रजीमाथि जुन साङ्घातिक हमला भएर उहाँ हस्पिटलाइज हुनुहुन्छ, रेलिनजी हस्पिटलाइज हुनु परेन, तर उहाँमाथि पनि साङ्घातिक आक्रमण भएको छ। पुण्यजीले बोल्नुभन्दा अगाडि लेलिनजीले केही कुराहरू राख्दैन, म लेलिनजीलाई अनुरोध गर्दछु।
मा हाम्रो ज्ञानेन्द्रजी र मैले चाहिँ सम्बोधन गर्ने भन्ने कार्यक्रम थियो हैन। मैले चाहिँ ट्रान्जिसनल जस्टिसमा अहिले भइरहेको चाहिँ एउटा चाहिँ प्रोसेस के भइरहेको छ भन्ने कुरामा थियो र त्यसपछि केही साथीहरूले चाहिँ डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहब र हामी चाहिँ केही साथीहरूलाई समातेको ठाउँमा चाहिँ हामी छुटाउन जानुपर्छ भनेर बाटोमा गएपछि चाहिँ 8-10 जना, अब म चाहिँ टोले गुन्डा भन्छु तिनीहरूलाई, यिनीहरूको राजनीतिक चेत रहन्छ। लोकतान्त्रिक गणतन्त्रमा चाहिँ यसरी व्यक्ति विरुद्ध केन्द्रित भएर चाहिँ हमला गर्ने होइन, मान्छे मार्नसम्म चाहिँ पछि नपर्ने जुन एउटा पहिला चाहिँ एउटा तानाशाही व्यवस्थाको उसमा लागेर गरिन्थ्यो, त्यो चाहिँ उहाँहरूले फेरि दोहोऱ्याउनु भएको छ। यो चितवनबाट अघि दिल निशानजीले भन्नुभएको जस्तो चितवनबाट यो हुनु भनेको गम्भीर कुरा हो होइन। प्रचण्डजी आफै त्यहाँबाट सभासद हुनुहुन्छ, रेणुजी आफै त्यहाँ चाहिँ मेयर हुनुहुन्छ र त्यहाँनिर साङ्घातिक हमला गर्ने केही साथीहरू मैले प्रत्यक्ष चिन्छु, उहाँ मसँगै ब्यारेकमा खाना खाएर बस्ने साथीहरू जसले मलाई चिनेर पछि चाहिँ उहाँहरू साइड लाग्नुभयो र नचिन्ने मान्छे आएर चाहिँ आक्रमण गर्नुभयो। त्यहाँ स्पष्ट छ को छ भन्ने कुरा, त्यो नेपाल प्रहरीलाई पनि थाहा छ, त्यहाँका साथीहरू, त्यहाँका जिल्लाका साथीहरूले पछि आएर मसँग कुरा पनि गर्नुभयो। मैले त्यही बेलामा कुरा राखेको छु, यो चाहिँ तत्काल कारबाही होस् भनेर। त्यही टोलीले गएर ज्ञानेन्द्र शाहीमाथि हमला गरेको प्रष्ट रूपमा चाहिँ भिडियोमा छ। भनेपछि यो कसले गर्यो भन्ने कुराको चाहिँ दोधार छैन। नेपाल प्रहरीले चाँडो अनुसन्धान गरेर कारबाही गरोस्, त्यो स्पष्ट देखिएको छ होइन।
कसले गर्यो भनिदिनु न।
वाइसिएलका साथीहरू हुनुहुन्छ त्यहाँ, त्यो कोही भन्नु पर्दैन होइन। विगतका वाइसिएल, ती वाइसिएल भन्ने मलाई लाग्दैन है, वाइ है हो।
अहिलेका पनि सङ्गठनका हुन् भाइ, हामी चिन्छौँ, अहिलेका पनि सङ्गठन।
ऊ हाम्रो दिदी पनि सँगै हुनुहुन्थ्यो मलाई आक्रमण गर्ने बेलामा, उहाँले जोगाउनु भएको
मैले नै लिएर गएको उनलाई, यो भाइलाई चाहिँ मैले हो।
अगाडि आउँछ हजुर।
होइन।
पछि बोल्नु होला दिदी, पछि।
होइन दिदी होइन, मलाई जसरी साङ्घातिक हमला उहाँहरूको 4 दिन 5 दिन अगाडिदेखिको प्लानिङ रहेछ कि लेनिन विष्ट र ज्ञानेन्द्र शाहीलाई चाहिँ एउटा चाहिँ ज्यानै मार्नेसम्मको चाहिँ त्यो तयारीका साथ चाहिँ उहाँहरूले आक्रमणको तयारी गर्नुभएको रहेछ। त्यो भएर चाहिँ म घोर भर्सना गर्छु, यदि त्यो साङ्गठनिक निर्णय हो भने नेपालको लोकतन्त्र खतरामा पर्यो भनेर हामीले बुझ्नुपर्ने आवश्यकता छ। चाहिँ स्वतन्त्रपूर्वक बोल्न नपाउने, स्वतन्त्रपूर्वक हिँड्न नपाउने, स्वतन्त्रपूर्वक अभियान चलाउन नपाउने हो भने यो लोकतान्त्रिक गणतन्त्र उहाँहरूकै कारणले समस्यामा पर्न जाँदैछ। यो नेपाल सरकारले बेलैमा बुझोस् र आफ्ना भातृ सङ्गठन र आफ्नो निर्देशन हो भने उहाँहरूमाथि चाहिँ तत्काल अन्तर्राष्ट्रिय समुदाय, नेपाल मानवाधिकार आयोगमा हामी 1 बजे जाँदैछौँ, तपाईँहरू सबै त्यहाँ आइदिनु होला। हामी राष्ट्रिय मानवाधिकार आयोगमा हाम्रा कुराहरू राख्नेछौँ र सत्य तथ्य कुराहरू चाहिँ हामी अन्तर्राष्ट्रिय समुदाय, युएन लगायत युरोपियन युनियनसम्म हामी यो कुरा लाँदैछौँ। नेपालमा भन्न चाहिँ लोकतान्त्रिक गणतन्त्र भन्ने र ठिक यसको उल्टो बाटोमा सरकार हिँडिरहेको छ। तानाशाही प्रविधि आज नेपालमा कसले पनि बोल्न नपाउने। आज पुण्यजी यहाँ हुनुहुन्छ होइन, दिल निशानीजी यहाँ हुनुहुन्छ। आज कसैले विरोध गर्यो भने र उहाँहरूले मलाई जोगाउनु भयो र नेपाल प्रहरीले पनि त्यसमा चाहिँ एउटा प्रोटेक्सन गर्यो भने ज्ञानेन्द्रजीमाथि त्यही समूहले गएर चाहिँ हमला गरेको प्रष्ट रूपमा भिडियोमा देखिएको छ। ती मान्छेहरूलाई तत्काल कारवाही गरोस्, होइन भने जनताले कारवाही गर्नुपर्ने स्थिति आउन सक्छ। हामी हाम्रो बहिर्गमित जनमुक्ति सेनाले गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। हामी त्यत्तिकै चुप लाग्नेवाला छैनौँ होइन।
राज्यले कारवाही गरेन भने बहिर्गमित जनता कारवाही गर्छ हो।
होइन, यो यो बहिर्गमी जनमुक्ति सेनाको इन्चार्जमाथिको हमला हो, यो भनेको सङ्गठनमाथिको हमला हो। हामीले गम्भीर रूपमा चाहिँ यसको छानबिन प्रक्रिया अगाडि बढाएका छौँ र सम्बन्धित पार्टी कमिटीलाई पनि हामीले भनेका छौँ यो कुरा चाहिँ हाम्रो गम्भीर भएको छ, तपाईँहरूले बेलैमा चाहिँ अब त्यो कारवाही हामी त्यो ढङ्गले सोच्न बाध्य हुनेछौँ भनेका छौँ होइन। त्यो भएर यो चाहिँ राज्य गम्भीर होस् भन्ने हाम्रो यहाँबाट आग्रह। जनता सुरक्षित छैनन् र अभियन्ताहरू सुरक्षित छैनन्। यसमा सम्पूर्ण अन्य पार्टी पनि होलान्, अन्य वैचारिक मतभेद होला, अन्य क्रियाकलाप होला, तर यस्ता खालका क्रियाकलाप विरुद्ध चाहिँ सबै नेपाली जनता र सबै अभियन्ता।
पत्रकार मित्रहरू नमस्कार। भर्खरै हामीले ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीको स्वास्थ्य अवस्था बुझेर आयौँ।
अहिले आउनुहोस्।
उहाँ जुन बेडमा अहिले उपचाररत हुनुहुन्छ त्यहीँ पुगेर उहाँसँग बातचित गरेर फर्क्यौँ। बहुत दुःख लागेको छ, स्तब्ध छौँ, दुखी छौँ। कुनै पनि नेपाली नागरिकमाथि यस प्रकारको साङ्घातिक हमला हुनु दुःखद कुरा हो र हामी सबै देशभक्त कम्युनिस्टहरू, समाजवादीहरू यस घटनामा दुखी छौँ र सबै नेपालीहरूको तर्फबाट मैले उहाँलाई एकमुष्ट रूपमा स्वास्थ्य लाभको कामना गर्न चाहेँ। उहाँको घाउ चाँडोभन्दा चाँडो निको होस् र उहाँमाथि जुन प्रकारले हमला भएको छ त्यो निन्दनीय छ, आपत्तिजनक छ र यो पोलिटिकली सामाजिक हिसाबले पनि बेठिक छ, इनकरेक्ट छ भन्ने हाम्रो इन्टरप्रिटेसन हो। छैन, म गणतन्त्रको पक्षमा छु, म राजावादी होइन है भनेर उहाँले क्याटेगोरिकली स्पष्ट रूपमा इन्टरभ्यू दिइसकेपछि त्यसको केही समयपछि प्रतिगामी तत्त्वहरू एकदमै सल्लाह लागेको र उहाँ विरुद्ध अरिङ्गाल जस्तो खनिएको मैले पाएको थिएँ। त्यस कारणले गर्दाखेरि यो प्रतिगामी सिस्टमलाई, प्रतिक्रियावादी सिस्टमलाई, हिजोको भूत बनिसकेको एउटा पलायन भएको सिस्टमलाई बिउजाउन चाहने प्रतिक्रियावादी तत्त्वले एक तीरले अनेक शिकार गर्ने गरी अब यो खालको निशाना साधेको हुनसक्छ। म तपाईँलाई भन्छु, जसले यो एट्याक गरेको छ त्यसले यो संविधान विरुद्ध, गणतन्त्र विरुद्ध, सरकार विरुद्ध, जनता विरुद्ध घात गरेको छ र यस खालको निन्दनीय घटनाको हामीले कडा शब्दमा भर्सना गर्नुपर्छ। र इन्टरनेसनली पनि हामी के भन्छौँ भने समाजवादीहरू शान्तिप्रिय हुन्छन्, समाजवादीहरू सहिष्णु हुन्छन्। यो लोकतन्त्र भनेको त हजारौं गुलाब जस्ता विचारहरू फुल्ने फस्टाउने मौका पाउने एउटा सिस्टम हो नि।
ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्नेहरू त्यसो भए नेकपाका कार्यकर्ता हुनै सक्दैनन्, उनीहरूलाई कारवाही गर्नुपर्छ नेकपाले, होइन?
हेर्नुहोस्, मैले हिजो पनि तपाईँलाई भने, हिजो पनि म चिन्तित भएर, मेरो अनुहार भनेको हृदयको ऐना हो, म चिन्तित छु, दुखी छु। मैले के भनेको थिएँ भने आक्रमणकारी वा अपराधी भनेको तिनीहरू कुनै पार्टीको हुँदैनन्, तिनीहरूको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, भाषा हुँदैन। त्यसकारण अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन।
तर त्यस्ता अपराधीहरू त राजनीतिक दलभित्र घुसिसकेका छन् नि त।
र मैले तपाईँलाई भने तिनीहरूलाई पोलिटिकल कभर लगाउनु हुँदैन। ती जहाँ छन्, जे छन्, चाहे सातौँ आसमानमाथि लुकुन, चाहे जमिन मुनि छिपुन्, तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। अर्को कुरा मैले तपाईँलाई भने, विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तेयरको भाषा सापटिएर म भन्न चाहन्छु, म
नेपाली भाषा भन्नु न साहब,
तर तपाईँ वाइसीएलले गरेको भनेर अघि यहाँ नेताले भनिसक्नु भयो तपाईँहरूलाई
नेपालीमै भनिरहेको छु, म सुन्नुहोस्, म तपाईँको विचारप्रति असहमत हुन सक्छु, तर तपाईँको विचारको रक्षाको निम्ति म अन्तिमसम्म लड्छु भन्ने उहाँको अभिव्यक्तिलाई म समर्थन गर्छु। र मैले तपाईँलाई के भनौँ भने, होला ज्ञानेन्द्रजीप्रति हाम्रा घनघोर वैचारिक असहमति होलान्, वैचारिक घम्साघम्सी होलान्, तर भौतिक रूपमा कसैलाई पनि एट्याक गर्नु हुँदैन, कुटपिट गर्नु हुँदैन।
पुरै असहमत छ तपाईँहरूको त होइन?
र मैले तपाईँलाई भने यसमा एउटा सुनियोजित षड्यन्त्र छ। महामहिम चिनिया राष्ट्रपति, सुन्नुहोस्, महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट बिथोल्न नसके पनि डिस्टर्ब गर्ने एउटा उद्देश्यले पनि काम गरेको छ, तर त्यो असफल हुन्छ।
षड्यन्त्र कसले गर्यो? कसले
र मैले तपाईँलाई के भने ज्ञानेन्द्रजी, तपाईँप्रति हाम्रो वैचारिक असहमति छ, रहन्छ, तपाईँसँग विचारको तहमा हामी डिबेट गरौँला।
ज्ञानेन्द्र शाहीले के भनिराख्नु भएको छ भने मेरा विरुद्धमा राज्यले षड्यन्त्र गर्यो, रेणु दाहालले षड्यन्त्र गरिन्, प्रचण्डले षड्यन्त्र गर्यो, योगेश भट्टराईले षड्यन्त्र गर्यो भनिराख्नु भएको छ। तपाईँले षड्यन्त्र भयो भनेर स्वीकार्नुभयो होइन, तपाईँलाई चाहिँ कसले षड्यन्त्र गर्यो जस्तो लाग्छ?
अब हेर्नुहोस्, मैले त प्रष्ट भने, जब उहाँले गणतन्त्रप्रति आफ्नो अभिमत बहुत खरो र स्पष्ट रूपमा राख्नुभयो नि, म गणतन्त्रको पक्षमा छु, मनसा वाचा कर्मणा मैले लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्धता व्यक्त गरेको छु, त्यसकारण म राजावादी होइन है भनिसकेपछि यो खालको जुन आक्रमण भएको छ, यहाँ नेकपाको थाप्लोमाथि अभियोग थोपर र पानीमाथिको ओभानो भन्ने तत्त्वहरू पनि छन्।
त्यसो भए उहाँले हामी राजावादी होइनौँ भनेपछि राजावादीले नै आक्रमण गरे भन्नु खोज्नु भएको हो?
अब यस्तो सुन्नुहोस् है, कुरा के छ भने राजनीतिमा कन्सपिरेसी थ्योरी पनि चल्छ क्या। कसैले धमिलो पानीमा माछा मार्नको निम्ति कसैले एट्याक गर्ने र त्यसको अभियोग अर्कोतिर थोपर्ने एउटा षड्यन्त्र पनि हुन्छ। म यति भन्छु कि मानवताले तानेर, मैले त तपाईँहरूलाई भनिरहेको छु, म रगत दान गर्न पनि तयार छु। एउटा नेपाली नागरिकमाथि एट्याक हुँदाखेरि मेरो मानवता हृदयभरि उम्लिएर आयो र मानवताले तानेर एउटा भाइ बन्धुत्वको हिसाबले उहाँमाथि एक लबटा पनि लगाउनु हुँदैन भन्ने मेरो मान्यता हो। त्यो हिसाबले म यहाँ आएको छु। यसलाई धेरै पोलिटिसाइज नगरौँ।
मतलब तपाईँहरू मजाले हान्ने अनि अहिले लाग्नु हुँदैन भनेर भन्नु।
कसरी होइन, मैले कहिले पनि सुन्नुहोस् हिंसात्मक कुरा गरेको छैन, एट्याक हुने कुरा गरेको छैन र हामीले कहिले पनि त्यस्तो कुरा सोच्दा पनि सोच्दैनौँ,
उहाँलाई बोल्दैन एकछिन, उहाँलाई हिजो भइसक्यो नि त,
फोटो सार्वजनिक भइसक्यो सर, तपाईँले त्यस्तो भन्न पाउनुहुन्छ?
सपनामा पनि।
तपाईँले
म एट्याकको पनि विरोधी हो, ज्ञानेन्द्रजीको उहाँको आफ्नो विचार राख्ने शैलीको पनि विरोधी हो होइन। तर मुख्यतः आज म जो एट्याक भयो त्यसको विरोधी हो। तर यहाँ केही प्रश्नहरू उठे, नेकपाले नै आक्रमण गरेको हो भन्ने कुरा होइन होइन, त्यो म के भन्न चाहन्छु भने सत्य तथ्य जाँच हुनुपर्छ होइन।
उहाँहरूले आरोप लगाउनु भएको छ,
छानिदिनुहोस् न।
उहाँलाई त्यस्तो लाग्यो होला ज्ञानेन्द्रजीलाई होइन, आम जनतालाई पनि त्यस्तो, उहाँको टिमलाई लाग्यो होला, आम जनतालाई पनि त्यस्तो लागेको हुनसक्छ
उहाँको टिमलाई लाग्यो,
रेणु दाहालले स्ट्याटसै लेख्नुभयो भन्ने कुरा आयो।
फेरि होइन। त्यो त अब के गर्नुभयो मैले हेरेको छैन होइन।
उहाँ त्यहाँको मेयर पनि हो।
उहाँ त्यहाँको मेयर हो होइन, जनताले पनि त्यो अब शङ्का गरेको हुनसक्छ, आम जनतामा त्यो हुनसक्छ। तर मेरो चाहिँ के भने